Okay, so limit and continuity हिजो हामीले फोरको बीसम्म गरेका थियौँ भने आज अर्को क्वेसन गर्छौँ, फोरको सी नम्बर। ओके, फोरको सीमा हाम्रो क्वेसन छ fx is equals to 2x minus one for x is smaller than two, त्यस्तै गरी three for x equals to two र x plus one for x is greater than two। अब त्यो चाहिँ at x equals to two भनेको छ। अब हामीलाई क्वेसनले चाहिँ के भनेको छ भने discuss the continuity of the function at the specified point भनेको छ। भनेको यो फङ्सन चाहिँ कन्टिन्यू छ कि छैन भनेर हामीले चेक गर्नुपर्ने छ। सो अब हामीलाई तिनवटावाला दिएको छ। हामीले अगाडि अगाडि दुईवटावाला गरेका थियौँ, दुईवटा दुईवटावाला। अब आयो हाम्रो तिनवटावाला, तर कुरा एउटै हो। अगाडि भनेको यहाँ इक्वल्स टूको साइन हुन्थ्यो, योचोटि इक्वल्स टूको लागि फाल्टै एउटा ब्लक छुट्याइदिएको छ। सो हामी left hand limit at x equals to two, x equals to two भने नि त x equals to टूमा left hand लिमिटको लागि जाँदा limit x tends to two minus fx, फेरि limit x tends to two minus। अब एक्स लिमिट एलएचएलको लागि जाँदाखेरि भनेको हामीले एक्सको भ्यालु जति देख्छ हो त्योभन्दा सानो भ्यालु हेर्नुपर्छ। भनेको x is smaller than two कहाँ छ भन्दा यहाँ छ। यसको फङ्सन कति छ? टु एक्स माइनस वान छ। अब एक्सको ठाउँमा टू बस्ने भयो। So two into two minus one, four minus one, यानि कि थ्री आयो हाम्रो एलएचएल। त्यस्तै गरी आरएचएल ले right hand limit at x equals to two, limit x tends to two positive fx, limit x tends to two positive। अब एफएक्समा भनेको टूभन्दा ठुलो भ्यालु, यानि कि एक्स ग्रेटर देन टू। यसमा के छ? एक्स प्लस वान छ। सो एक्स प्लस वान, अब एक्सको ठाउँमा टू जाने भयो, टू प्लस वान हुन्छ, यानि कि थ्री आयो। अब हाम्रो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट इक्वल आयो भनेपछि लिमिट एक्जिस्ट गऱ्यो। सो अब हामीले फङ्सनल भ्यालु हेर्नुपर्छ, कन्टिन्युस छ कि छैन चेक गर्नको लागि। Functional value f, functional value at two भनेको छ। सो टू अब इक्वल्स टु टू भएको केस कुन छ? यो छ। यसको यता के छ? थ्री छ, डाइरेक्ट थ्री छ, यसमा एक्सहरू छैन। सो हाम्रो एन्सर सिधै थ्री भयो। सो हाम्रो लेफ्ट ह्यान्ड लिमिट यानि कि limit x tends to two नेगेटिभमा FX चाहिँ लिमिट एक्स टेन्ड्स टु पोजिटिभमा एफएक्स राइट ह्यान्ड लिमिटसित इक्वल भयो, जसको भ्यालु चाहिँ functional value FNCTIONL functional value यानि कि योसित इक्वल भयो। सो हामीले यसलाई it is CONTINOUS continuous at x equals to two भन्न पायौँ। भनेको यो चाहिँ कन्टिन्युस भयो एक्स इक्वल्स टु टूमा। अब अर्को छ D number। So question भनेको यो भयो। यसमा चाहिँ एउटा भनेको एक्स इक्वल्स टु जिरोमा चेक गर, अर्को x equals to three by टूमा check गर भने। सुरुमा एक्स इक्वल्स टु जिरोलाई चेक गर्दाखेरि at x equals to zero। अब हामीले हेर्ने भनेको यो तिनवटा जुन केस छ, यसमा जिरो कुन कुनमा? एउटा जिरो यसमा छ, एउटा यसमा छ, यसमा जिरो छैन। सो यसलाई भनेको स्किप गर्ने, यो दुइटालाई हेर्नु पऱ्यो। भनेको सुरुमा भनेको हामी LHL left hand limit at x equals to जिरोमा जाँदा limit x tends to zero negative fx equals to limit x tends to zero नेगेटिभमा। अब एफएक्स भनेको जिरोभन्दा सानो भनेको जिरोभन्दा यो भनेको एक्स चाहिँ जिरोभन्दा ठुलो छ, जिरोभन्दा ठुलो छ, जिरोसित इक्वल छ। यसमा भनेको एक्स चाहिँ स्मलर देन जिरो छ। सो यसको फङ्सन यो छ भनेपछि थ्री प्लस टू एक्स हुने भयो। अब एक्सको ठाउँमा कति? टू जान्छ, ए एक्सको ठाउँमा जिरो जान्छ भनेपछि three plus two into zero, answer is three। त्यस्तै RHL at x equals to zero, limit x tends to zero positive fx equals to limit x tends to zero positive fx भनेको योचोटि के छ भन्दा हाम्रो ग्रेटर, अघि हाम्रो स्मलर देन जिरोमा यो लाइन भनेपछि अर्को कुन रह्यो त हाम्रो? यो त रह्यो नि। यो भनेको के छ? X is greater than zero, so three minus two x, three minus two x भनेको थ्री माइनस टू इन्टु एक्सको ठाउँमा zero, answer is three। LHL र आरएचएल इक्वल आयो भनेको लिमिट एक्जिस्ट गऱ्यो। अब फङ्सनल भ्यालु एफ जिरोमा यसमा कुन लाउने? जिरोसित यसमा इक्वल्स टु छ, जिरोसित यसमा इक्वल्स टु छैन। सो इक्वल्स टु भएको लाउँदा यो लाउनुपर्छ। भनेको थ्री माइनस टू एक्स, एक्सको ठाउँमा जिरो भनेको three minus zero equals to three।
सो हाम्रो LHL equals to RHL equals to FUNCTIONL, functional value आयो। So it is CONTINOUS, continuous at x equals to जिरोमा। अब सेकेन्डमा छ हाम्रो at x equals to 3 by टूमा निकाल भनेको छ। ओके, थ्री बाई टूमा। अब थ्री बाई टूमा निकाल्दा यो तिनवटामा कुन कुनमा थ्री बाई टू छ भन्दा एउटा यसमा थ्री बाई टू छ, अर्को यसमा पनि थ्री बाई टू छ, यसमा छैन। यहाँ माइनस छ नि त, माइनस थ्री बाई टू होइन, हामीलाई त थ्री बाई टू चाहिएको। सो थ्री बाई टू भनेको यो दुइटा भयो भनेपछि माथिको यसलाई इग्नोर गर्ने, यो दुइटालाई मात्रै सल्भ गर्नुपर्ने भयो भने LHL, left hand limit at x equals to 3 by टूको लागि limit x tends to 3 by 2 नेगेटिभमा fx equals to limit x tends to 3 by 2 नेगेटिभमा। अब हाम्रो एक्स चाहिँ थ्री बाई टूभन्दा सानो भएको भ्यालु कुनमा छ भन्दा यसमा भनेको एक्स is greater छ, यसमा भनेको एक्स is smaller छ। सो यो 3 minus 2x, 3 minus 2x हाल्नु पऱ्यो यहाँनिर, इक्वल्स टु होइन, यो यसमै फङ्सन हालेको हो। अब एक्सको ठाउँमा थ्री बाई टू जाने भयो भनेपछि three minus two into three by two, two र टू काट्यो, three minus three zero। RHL at x equals to 3 by 2, limit x tends to 3 by 2 positive fx is equals to limit x tends to 3 by 2 positive। अब हामीले एउटा यो युज गऱ्यौँ, अर्को रह्यो, यो रह्यो। यो के छ? X is greater than 3 by 2 छ भनेपछि यो फङ्सन छ minus three minus two x। अब minus three minus two into टूको ठाउँमा के जानुभयो? Three by two, three by two, two र टू काट्यो भनेको माइनस थ्री माइनस थ्री रह्यो भनेको माइनस थ्री र माइनस थ्रीले माइनस सिक्स भयो। सो हाम्रो एलएचएल चाहिँ आरएचएलसित इक्वल आएन। So it is DISCONTINOUS, discontinuous at x equals to कति भनेको छ? Three by two. Three by टूमा डिस्कन्टिन्युस छ भनेर सिधै हामीले भन्न पायौँ। अब अर्को छ हाम्रो फाइभ नम्बरमा, फाइभको एमा। सो हामीले योभन्दा अगाडिको भिडियोमा पनि थाहा पाएको कुरा के थियो भने यदि हामीलाई सिधै यसरी x equals to x not equals to केसमा दिएको छ भने हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालिराख्नु पर्दैन। तर यदि क्वेसनले हामीलाई यसरी ग्रेटर इक्वल्स टु अनि I mean greater र स्मलर देनको केस दिएको छ भने त्यसमा चाहिँ हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट युज गर्नुपर्छ। सो यसमा दिएको छैन, left hand limit right hand limit चाहिएन, हामीले सिधै लिमिट लाउन पायौँ। So limit x tends to at three भनेको छ, so three fx equals to limit x tends to three। अब यदि हाम्रो not equals to दिएको छ भने यो भनेको चाहिँ हामीले लिमिटिङ भ्यालुको लागि युज गरिन्छ अनि इक्वल्स टु भनेको चाहिँ फङ्सनल भ्यालुको लागि युज गरिन्छ, यो चाहिँ जहिल्यै। सो not equals to भनेको लिमिटिङ भ्यालुको लागि युज गर्नुपर्ने भयो। Not equals टुमा के छ भन्दा यो छ भनेको x square minus nine by x minus three छ। अब एक्स स्क्वायर माइनस नाइन भनेको x minus three, x square minus थ्रीको square भयो। यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। So x plus three x minus three लेख्न पायो, यानि कि limit x tends to three x plus three x minus three divided by x minus three। अब एक्स माइनस थ्री र एक्स माइनस थ्री काटिन्छ, limit x tends to three x plus three रह्यो, एक्सको ठाउँमा अब थ्री जाने भयो। So three plus three is six भयो। अब हामीलाई क्वेसनले एक्ज्याक्टली भनेको चाहिँ के छ भने determine the value of constant so that the given function is continuous at the point mention भनेको हामीले चाहिँ यहाँ दिएको जुन कन्सट्यान्ट छ, जस्तै यहाँ के दिएको छ, यसमा ए दिएको छ, यो कन्सट्यान्टको भ्यालु चाहिँ निकाल्नु पर्ने हो। यो कन्सट्यान्टको भ्यालु निकाल्नको लागि चाहिँ हामीलाई क्वेसनले के भनेको छ भने यो फङ्सन चाहिँ कन्टिन्युस छ भनेको छ। सो कन्टिन्युस हुनुको मतलब भनेको चाहिँ limit x tends to three f एक्सको value चाहिँ functional value, FNCTIONL, functional भ्यालुसँग equal हुनु हो। सो अब हाम्रो फङ्सनल भ्यालु भनेको कति? एक्स इक्वल टु थ्रीको लागि, एफ थ्रीको लागि, एफ थ्री हुँदा के छ? के छ। सो के फङ्सनल भ्यालु भनेको यति भयो। अब यति भनेको हामीले यहाँ निकालेको छौँ कति? Six equals to functional value हाम्रो के छ। सो भ्यालु अफ के भनेको हाम्रो सिक्स आयो, के भनेको हाम्रो कन्सट्यान्ट थियो। त्यसपछि अब हामी बी नम्बरमा जान्छौँ।
सो हाम्रो बी नम्बरमा छ यस्तो क्वेसन। अहिले भर्खर हामीले इक्वल्स टु र not equals टूको केस गरेका थियौँ, जसमा हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिएको थिएन। यसमा भनेको चाहिँ ग्रेटर एन्ड इक्वल, ग्रेटर र इक्वल्स टु स्मलर देनको साइन आयो। सो हामीलाई यसमा लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिन्छ। सो लेफ्ट ह्यान्ड लिमिट यानि कि LHL at x equals to टूमा limit x tends to two नेगेटिभमा FX भनेको limit x tends to two नेगेटिभमा। अब टूभन्दा सानो भ्यालु कुन छ भनेको x is smaller than two हुनु हो, यानि कि two x minus one. So two x minus one, अब एक्सको ठाउँमा के जानुभयो? टू जानुभयो। So two into two minus one, four minus one, answer is three आयो। त्यस्तै अब RHL, right hand limit at x equals to टूमा, x equals to टूमा भनेको एक्स टूभन्दा ठुलो, x is greater than two यानि कि x plus one. So limit x tends to two positive fx equals to limit x tends to two positive कति? X plus one. Functional value भनेको, I mean function भनेको, फङ्सनल भ्यालु होइन यसमा त। अब एक्सको ठाउँमा टू जानुभयो, so two plus one is three. हाम्रो एलएचएल र आरएचएल इक्वल आयो। अब हामीले एलएचएल र आरएचएल इक्वल आउनु भनेको limit x tends to two minus fx equals to limit x tends to two positive fx आउनु भनेको लिमिट एक्जिस्ट गर्नु, जसलाई हामीले limit x tends to two fx लेख्न मिल्छ भनेको माइनस र पोजिटिभ साइन लेख्न मिलेन। अब हामीलाई क्वेसनले अलरेडी भनेको छ यो फङ्सन चाहिँ कन्टिन्युस छ, हामीले भनेको जस्ट के को भ्यालु निकाल्नु पर्ने छ, यो के को भ्यालु। अब फङ्सनल भ्यालु निकाल्दाखेरि एफ कतिमा एट टू भनेको छ। सो एफ टू हुँदाखेरि टूसित इक्वल्स भएको केस कुन छ हो त्यो हेर्नुपर्छ हामीले। हो त्यो केस हेर्दै गर्दा अब यो छ क्वेसन एकछिन, x is equals to zero at x equals to two, question mistake रहेछ, यहाँनिर टू हुन्छ, यो जिरो होइन यो टू हो, यो प्रिन्ट मिस्टेक भयो। सो हाम्रो एक्स इक्वल्स टु टू हुँदा केसमा एन्सर कति छ? के छ। सो फङ्सनल भ्यालु कति भयो? के भयो। अब हामीले अगाडि गरे जस्तै यो चाहिँ फङ्सनल भ्यालुसित लिमिटिङ भ्यालु चाहिँ फङ्सनल भ्यालुसित इक्वल हुन्छ, किनभने क्वेसनले कन्सट्यान्ट निकाल भनेको छ, हाम्रो कन्टिन्युस छ भनेको छ। सो यो चाहिँ फङ्सनल भ्यालुसित इक्वल हुनु भनेको यसको भ्यालु हाम्रो कति आएको छ भन्दाखेरि यहाँ पनि थ्री, यहाँ पनि थ्री आयो। So three equals to k, therefore के को भ्यालु थ्री आयो। त्यसपछि अब सी नम्बर, अब सीको क्वेसन, यसमा पनि सुरुमा लेफ्ट ह्यान्ड लिमिटबाटै थालिन्छ। At x equals to one, limit x tends to one negative. अब यसमा फङ्सनल भ्यालु के हुन्छ भनेको वानभन्दा सानो, x is smaller than one, यानि कि यति हुने भयो। So two ax plus three, अब एक्सको ठाउँमा वान जाने भयो, यानि कि two a into one plus three भनेको टु ए प्लस थ्री आयो। त्यस्तै गरी right hand limit RHL at x equals to कति? वान हुँदाको केसमा limit x tends to one positive, यसमा के जाने भयो भन्दाखेरि x is greater than one, यानि कि योवाला भनेको यहाँनिर वान माइनस एएक्स स्क्वायर। अब एक्सको ठाउँमा वान जान्छ, सो लिमिट लाउनु पर्दैन, एक्सको ठाउँमा वान जाने भयो भनेको वान माइनस ए इन्टु वानको स्क्वायर भनेको वान माइनस ए आयो। अब हामीलाई क्वेसनले कन्टिन्युस छ भनेको छ। कन्टिन्युस हुनको लागि पहिलो के छ भनेको त हाम्रो एलएचएल र आरएचएल इक्वल हुनु पर्यो ताकि लिमिट एक्जिस्ट होस्। अब एलएचएल र आरएचएल इक्वल हुनु भनेको LHL equals to RHL equal हुनु भनेको एलएचएलको भ्यालु र आरएचएलको भ्यालु इक्वल हुनु हो, भनेको two a plus three is equals to one minus a हुनु हो। अब टु ए, यो ए यता आउँदा माइनस ए यता आउँदा प्लस ए अनि प्लस थ्री जस्ताको त्यस्तै वान यता आउँदा minus one equals to zero भयो। यो प्लस गर्दा थ्री ए, यहाँनिर plus two equals to zero भनेको three a plus two equals to zero. अब three a equals to plus two त माइनस टू, देयरफोर ए भनेको थ्री यता जाँदा माइनस टू बाई थ्री भयो। एन्सर ए को माइनस टू बाई थ्री आयो। अब अर्को छ हाम्रो सिक्स नम्बरमा function fx is define as follow भन्ने दिएको छ। यहाँ चाहिँ सबैमा x is smaller than one, smaller than one, smaller than one दिएको छ। यो चाहिँ मिस्टेक हो। यसमा भनेको चाहिँ पहिलोको लागि स्मलर देन वान, अर्को इक्वल्स टु वान र एक्स ग्रेटर देन वान हुन्छ।
अब क्वेसन भनेको छ, is the function fx continuous at x equals to one? X equals to वानमा चाहिँ कन्टिन्युस छ कि छैन? अनि if not, state how can you make continuous भनेको हामीले सुरुमा भनेको चाहिँ यो फङ्सन कन्टिन्युस फङ्सन हो कि होइन चेक गर्नु पऱ्यो। अनि यदि हो भने त ठिक छ, होइन भने चाहिँ त्यसलाई कसरी कन्टिन्युस बनाइन्छ हो त्यो पनि गर्नु पऱ्यो। सो कन्टिन्युस चेक गर्न सुरुमा LHL, left hand limit at x equals to वानमा भनेको limit x tends to one negative। अब एक्स स्मलर देन वानको केस कुन छ? एक्स स्मलर देन वान भनेको two x plus three, so two x plus three। अब एक्सको ठाउँमा वान जाने भयो, two into one plus three भनेको two plus three is equals to five आयो। त्यस्तै अब RHL at x equals to वानमा limit x tends to one, यहाँ पोजिटिभ। अब एक्स ग्रेटर देन वान कहाँ छ? एक्स ग्रेटर देन वान यहाँ छ, so six x minus one। अब सिक्सको एक्सको ठाउँमा वान जाने भयो, six into one minus one भनेको six minus one is equals to five। हाम्रो एलएचएल र आरएचएल इक्वल आइसक्यो। फङ्सनल भ्यालु एट वान भनेको छ, सो यतिमा अब एक्स इक्वल्स टु वान कहाँ छ? यसमा छ, यसमा भ्यालु फोर छ, फोर। सो अब हामीले यहाँबाट के देख्न सकिन्छ भने हाम्रो एलएचएल चाहिँ इक्वल छ आरएचएलसँग, तर यो चाहिँ फङ्सनल भ्यालु एफ वानसँग इक्वल छैन, फङ्सनल भ्यालुसित इक्वल छैन। सो हामीले it is discontinuous discontinuous at x equals to वानमा डिस्कन्टिन्युस छ भन्यौँ। अब हामीलाई एक्स डिस्कन्टिन्युस छ भने कुन केसमा चाहिँ कन्टिन्युस हुन्छ पनि भनेको छ। हाम्रो कन्टिन्युस हुनको लागि यो, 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 यो तिनटै इक्वल हुनुपर्थ्यो। यो र यो इक्वल छ, इक्वल भ्यालु फाइभ छ। अब यसको भ्यालु फोर आयो। यदि यसको भ्यालु पनि फाइभ थियो भने त हाम्रो कन्टिन्युस हुन्थ्यो। सो हामीले अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि यसरी अब to make it CONTINOUS continuous, यसलाई कन्टिन्युस बनाउनको लागि फङ्सन भ्यालु एफ वानको भ्यालु चाहिँ हामीले फाइभ राख्नुपर्छ। यदि यसो गऱ्यौँ भने त कन्टिन्युस हुन्छ। सो हाम्रो एफएक्स भनेको अब एकुरेट हाम्रो जुन इनिसियल क्वेसन थियो हो त के हुने भयो भन्दा two x plus three for x is smaller than one अनि six x minus one for x is greater than one, यो दुइटा त्यस्ताको त्यस्तै। अब यो जुन इक्वल्स टुवाला केस थियो, यहाँ फोरको ठाउँमा हामीले फाइभ राख्नु पऱ्यो, भनेको five for x equals to one। So यो क्वेसन सक्यो। अब अर्को छ हाम्रो बी नम्बरमा, let function fx be defined by भनेर अघि जस्तो डिफाइन गर्न दिएको छ। अनि verify the limit of the function exist at x equals to two। Is the function continuous at x equals to two? State how can you make it continuous। So क्वेसनले भनेको चाहिँ हामीले सुरुमा चाहिँ यो यसमा लिमिट एक्जिस्ट गर्छ गर्दैन चेक गर्नु पऱ्यो। अनि लिमिट एक्जिस्ट गर्छ भने कन्टिन्युस छ कि छैन चेक गर्नु पऱ्यो। कन्टिन्युस छ भने ठिक छ, कन्टिन्युस छैन भने त्यसलाई कन्टिन्युस बनाउनु पऱ्यो। सो सुरुमा लिमिट एक्जिस्ट छ कि छैन चेक गर्नको लागि एलएचएल र आरएचएल इक्वल हुनुपर्छ। So LHL at x equals to टूमा LHL निकाल्दा limit x tends to two नेगेटिभमा FX भनेको एक्स स्मलर देन टूको भ्यालु, यानि कि यो भयो टू माइनस एक्स स्क्वायर। अब टू माइनस एक्सको ठाउँमा टू जाने भयो, सो टूको स्क्वायर भनेको टू माइनस फोर यानि कि माइनस टू आयो। अब RHL at x equals to टूमा limit x tends to two positive भनेको x is greater than two हेर्नु पऱ्यो, यानि कि यो हेर्नु पऱ्यो एक्स माइनस फोर भनेको अब एक्सको ठाउँमा टू जाने भयो, टू माइनस फोर यानि कि माइनस टू एन्सर आयो। सो हाम्रो एलएचएल चाहिँ आरएचएलसँग इक्वल छ, so LIMIT limit EXIST exist गरौँ। अब कन्टिन्युस छ कि छैन चेक गर्नको लागि हामीले फङ्सनल भ्यालु निकाल्नुपर्छ। फङ्सनल भ्यालु अब एफ टूको लागि एफ इक्वल्स टु टूमा के छ? थ्री छ। सो हाम्रो एलएचएल चाहिँ इक्वल्स टु आरएचएल छ, तर यो भ्यालु फङ्सनल भ्यालुको भनेको हाम्रो थ्री आयो, अगाडि माइनस टू र माइनस टू थियो, एलएचएल र आरएचएल भनेको इक्वल भएन। एफएनसिटिआई भने फङ्सनल भिएलयु भ्यालुसँग इक्वल भएन। So it is DISCONTINOUS discontinuous at x equals to टूमा, x equals to टूमा डिस्कन्टिन्युस भयो। अब यसलाई कन्टिन्युस बनाउनुको लागि to make it CONTINOUS continuous, continuous बनाउनुको लागि set functional value F two हुँदाको केसमा हामीले हाम्रो LHL minus two, RHL minus two छ, एलएचएल माइनस टू छ, सो फङ्सनल भ्यालु पनि माइनस टू बनाउनुपर्छ। सो यसमा माइनस टू भनेको अब एफएक्स इक्वल्स टु क्वेसन के छ? Two minus x square for x is smaller than two, अनि एक लाइन छोडौँ, three minus, sorry, x minus four for x is greater than two। अब बिचकोमा हाम्रो थियो three for x is equals to two, so यसलाई हामीले minus two for x is equals to two बनायौँ। यति गरेपछि कन्टिन्युस भयो। सो हाम्रो limit and continuity overall unit आजदेखि सक्यो।